देशले आज चाहिँ के भन्दाखेरि युवा नै यो देशका भविष्य हुन्। युवाको कर्ममा देशको भविष्य लुकेको हुन्छ। आज देशका भ्रष्टाचारी, गद्दार, राष्ट्रघाती, देशद्रोही दमनकारीहरूले देशलाई लिलाम गरेको अवस्था छ। यो अवस्थालाई मध्यनजर राखेर आज देशमा यी चाहिँ पुराना लेन्डुपहरूले देशलाई बेचिरहेको अवस्थामा देशमा स्वतन्त्र व्यक्तित्वहरूको लहर आएको अवस्था छ। आज देशकै एउटा परिवर्तनको लागि युवाहरूको भूमिका अभूतपूर्व रहेको हुँदा आज 5 नम्बर क्षेत्रबाट हाम्रा विगत 5 वर्षदेखि सडकमा आन्दोलनरत विभिन्न समयमा जेल नेलसम्म पाएर यो देशलाई बनाउनको लागि आफ्नो क्षमता, विज्ञता, योग्यता समेतलाई साथी राखेर आज त्यो 5 नम्बर क्षेत्रबाट हाम्रा युवा जोशिला देशका भविष्य हेमराज थापाज्यूले जुन 5 नम्बर क्षेत्रबाट सडकबाट सदनसम्म पुग्नको लागि जुन एउटा उम्मेदवारी घोषणा गर्नुभएको छ, उहाँको सफलताको लागि र सदनमा पुर्याउनको लागि यसै रोडबाट सबैले शपथ लिएर उहाँलाई यो देशको एउटा भूमिका नेतृत्व दिने काममा हामी सबै लाग्न प्रतिबद्धता जाहेर गर्दै प्रदेशमा कृष्ण तामाङज्यूको विजयको लागि शुभकामना व्यक्त गर्दै हामी यो देशको सवाल हो, राष्ट्रको सवाल हो, राष्ट्रिय स्वाधीनताको सवाल हो। यिनले देश बेचिसके, देशलाई गुलामी बनाइसके, अब पनि हामी सचेत भएनौँ, युवाहरूलाई अगाडि बढाएनौँ। युवालाई अगाडि बढाएर देशको बागडोर जबसम्म युवामा हस्तान्तरण गर्न सक्दैनौँ तबसम्म कदापि देशमा परिवर्तन सम्भव छैन। त्यसैले यी राष्ट्रघाती, देश बेचुवा, विदेशीका चाहिँ लम्पसारबाजीहरूलाई परास्त पारेर अब देशमा नयाँ स्वतन्त्र युवा शक्तिले नै यो देशको बागडोर सम्हाल्नुपर्छ। यो आजको सन्देशले देश तथा विदेशमा रहेका व्यक्तित्वहरूले यस्ता युवाहरूलाई देशको बागडोर सम्हाल्नको लागि धरती माताले आशीर्वाद दिउन्। हामी सबैको चाहिँ एउटा के भन्दा शुभकामना रहोस् र देशलाई बचाउनको लागि एकपटक ज्यान दिनु परे पनि हामी दिनुपर्दछ। जबसम्म देशलाई हामीले पार्टीभन्दा माथि उठेर देशलाई हामीले माया गर्दैनौँ, देश बिक्री भइसक्यो, यसलाई सुरक्षित र संरक्षण गर्ने सवालमा देशभर रहेका युवाहरूले स्वतन्त्र उम्मेदवारी दिएर यो देशको सुरक्षा, स्वाभिमान, राष्ट्रियतालाई बरकरार राखेर हाम्रा वीर पुर्खाले आर्जेको यो देशलाई सुरक्षित र संरक्षित राख्ने सवालमा सबैको योगदान रहोस् भन्दै उहाँहरूको भावी चुनावमा विजयको हासिल होस् भन्ने शुभकामना व्यक्त गर्दै यो देश मेरो हो, यो देशलाई मैले बनाउँछु भन्ने प्रतिबद्ध प्रण, त्याग र बलिदानका साथ अगाडि बढ्न सबैमा अनुरोध गर्दछु। धन्यवाद। जय जननी, जय मातृभूमि।
तारा झरेर नगए बन्दैन देश, दुई चार सपुतले नयाँ विचार दिएर नगए। हो, मुलुकमा नयाँ ढङ्गले, नयाँ स्वतन्त्रताको ढङ्गले नागरिक एकता कायम गर्दै स्वतन्त्र अभियानका रूपमा देशभरि नागरिक ज्वार भाटाहरू आइरहेका छन्। तपाईहरूका अगाडि यो मुलुकलाई माया गर्ने, यो देशलाई माया गर्ने, नेपाली माटोको पवित्रतालाई कायम गर्ने युवाहरूलाई जिताउन तपाईहरू युद्ध स्तरमा लाग्नुहोस्। यो मुलुकको भाग्य र भविष्य सुनिश्चित गर्नको लागि हेमराज थापा र कृष्णबहादुर तामाङ जस्तो व्यक्ति, देशभक्त व्यक्तिहरूको लागि युद्ध स्तरमा तपाईहरू लाग्न हार्दिक आग्रह र अनुरोध गर्दै मेरो भनाइलाई छाया पार्छु। धन्यवाद, नमस्कार।